नमस्ते, 안녕하세요। म एस ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा टोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने उपस्थित भइसकेको छु। सदा चाहिँ उपस्थित हुने क्रममा नै हामी हरेक नयाँ भिडियोको साथ उपस्थित हुने गर्दछौँ। आज भने मैले नबाट सुरु भएका क्रियाहरूलाई लिएर आएको छु, जसबाट चाहिँ न थोङ्सा भनेर पनि अध्ययन गर्न सक्नुहुनेछ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै अगाडि जोडिनुहोला, ताकि हामीले बनाएका हरेक भिडियोहरू तपाईँ सामु सबैभन्दा पहिले पुगुन् र इपिएसको तयारी गरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा एकमुष्टमा चाहिँ 안녕하세요। र मैले चाहिँ आज यो नबाट स्टार्ट भएका थोङ्साहरूलाई चाहिँ अलिकति मिनिङहरूलाई चाहिँ कसरी अध्ययन गर्ने र कसरी पढ्दाखेरि चाहिँ याद हुन्छ लगायतका विषयहरूमा चाहिँ यो नवाला मिनिङहरूलाई चाहिँ लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब म लगत्तै भिडियोलाई चाहिँ स्टार्ट गर्न चाहन्छु। यहाँनिर चाहिँ अब हाम्रो नानुदा भनेको छ। यो नानुदा भनेको चाहिँ बाँड्नु अथवा चाहिँ के हो त भाग लगाउनु भन्छ है त। बाँड्नु र भाग लगाउनु भन्छ। यसलाई चाहिँ योभन्दा अगाडि चाहिँ हामीले जस्तो यहाँनिर चाहिँ इयागी भनेको चाहिँ कुराकानी हो। इयागी रुल नानुदा भन्यो भने कुराकानीलाई चाहिँ बाँड्नु अथवा कुराकानी सेयर गर्नु है त। यो कुराकानीलाई के हुन्छ त भन्दा बाँड्नु भन्दा पनि कुराकानीलाई चाहिँ बढी सेयर गर्नु भन्ने कुरा हुन्छ। जस्तो आफ्नो कुराहरू चाहिँ अरूलाई भन्नु है। अनि त्यही कुरालाई चाहिँ नानुइदा भनेको अथवा नानु इदा, इदा भव भनेको प्रेरणार्थी भव हो भनेर बुझ्ने। अब यो प्रेरणार्थी भव हो जसले चाहिँ के काम गर्छ त भन्दा अरूलाई चाहिँ प्रेरणा दिने, मोटिभेट गर्ने कामहरू गर्छ। जस्तो कुनै पनि काम चाहिँ अरू व्यक्तित्वबाट भइरहेको भन्ने जनाउँछ। जस्तो यहाँनिर बाँड्नुलाई चाहिँ के हो त भन्दा बाँडिनु भन्ने बनाउँछ। भ प्लस इदा भनेको चाहिँ यो इदा अथवा चाहिँ के हो त हिदा भन्ने भवले चाहिँ यहाँनिर बाँडिनु भन्ने कुराहरू चाहिँ अर्थ दिन्छ। अब यहाँनिर चाहिँ हामी फेरि हेरौँ नाउन प्लस यहाँनिर भ प्लस इदा अथवा हिदा भव पछाडि चाहिँ कुन भवमा चाहिँ के हो त मेन भवमा हामीले हिदा अथवा इदालाई चाहिँ थप्ने हो अथवा प्लस गर्ने हो भने इनु भन्ने अर्थ दिन्छ, जसले चाहिँ अर्को काम गरिनु, अर्को थर्ड पर्सनबाट चाहिँ काम गरिनु भन्ने हुन्छ। अब यहाँनिर नादा भनेको छ। नादा भनेको चाहिँ यो अब एउटा चाहिँ के हो त भन्दा नादा भनेको चाहिँ देखा पर्नु भन्छ है त। नादा भनेको देखा पर्नु अथवा उत्पन्न हुनु, आउनु भन्ने कुरा है त। आउनु, देखा पर्नु, उत्पन्न हुनु भन्ने कुराहरूको अर्थ दिन्छ। त्यसै गरी नारुदा भन्छ। नारुदा भनेको चाहिँ ओसार्नु, सार्नु भन्छ, जसलाई यहाँनिर यो हामीले अर्को शब्दबाट चाहिँ ओमगिदा पनि भन्न मिल्छ। ओमगिदा भनेको चाहिँ के हो त भन्दा मुलगनुल ओमगिदा, सामानलाई सार्नु। अब यहाँनिर चाहिँ के हो त मुलगनुल नारुदा र ओमगिदा भन्यो भने के हो त सार्नु भन्छ। मुलगनुल भनेको चाहिँ सामानलाई, नारुदा अथवा ओमगिदा भन्यो भने सामानलाई सार्नु अथवा सामानलाई चाहिँ के हो त ओसार्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी हेरौँ अब हामी अर्को नापाजिदा भन्छ। यहाँनिर नापाजिदा पढ्नभन्दा पहिले चाहिँ यहाँनिर त्यसको भव चाहिँ के हो त भन्ने कुरा हेरौँ। त्यसको भव चाहिँ नापुदा भन्छ है। नापुदा भनेको चाहिँ खराब हुनु भन्छ भने यो क्वालिटी भव भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ भ प्लस अजिदा अनि आजिदा, त्यसै गरी यजिदा अनि त्यसै गरी हेजिदा र अर्को के हो त वोजिदा भन्छ। हो, यो कुरालाई चाहिँ के हुन्छ त भन्दा दै जानु भन्ने हुन्छ। र कर्मिक रूपमा चाहिँ कुनै पनि कुरालाई चाहिँ है त यो के हो त भन्दा कर्मिक रूपमा कुनै पनि कुरा कर्मिक रूपमा हुँदै जाने कुराहरूलाई चाहिँ अजिदा आजिदा भन्छ, जसले चाहिँ क्वालिटी भवमा मात्रै यो अजिदा आजिदा प्लस गरिन्छ। त्यही कुरालाई चाहिँ नापुदाबाट चाहिँ के हो त नापाजिदा भएको आजिदा प्लस भएको, यसमा चाहिँ ऊ अपवाद हटेर आजिदा भन्ने प्लस भएको नापाजिदा भनेको चाहिँ के हो त खराब भइदिनु, खराब हुँदै जानु भन्ने कुरा चाहिँ है त यी दिनु अथवा हुँदै जानु, यस्तो गर्दै जानु भन्ने कुराको अर्थ दिन्छ, जसले चाहिँ के हो त नापाजिदा भनेको खराब भइदिनु भनेर अर्थ दिन्छ। अब त्यसै गरी हेरौँ नाओदा भनेको चाहिँ के हो त भन्ने कुरा है। नाओदा र नागादा भन्छ। नागादा भनेको चाहिँ बाहिर जानु, नाओदा भनेको र ओदा, ओदा भनेको आउनु हो भने नाओदा भनेको के हो त भन्दा बाहिर आउनु है त। ना ओदा भनेको बाहिर आउनु। त्यही कुरालाई चाहिँ यहाँनिर ना र गादा भनेको के हो त? नागादा भनेको चाहिँ बाहिर निस्किनु अथवा बाहिर जानु भन्ने हुन्छ भने ना ओदा भनेको के हो त? बाहिर आउनु भन्ने कुरा छ। त्यसै गरी नाथा नादा भनेको चाहिँ देखा पर्नु। नाथा नादा, नाथा नेदा, नादा भनेको चाहिँ के हो त? देखा पर्नु, उत्पन्न हुनु है। त्यसै गरी नाक्सी भनेको चाहिँ बल्छी हो। नाक्सी भनेको के हो त? बल्छी हो भने हादा भनेको चाहिँ गर्नु भन्ने कुरा चाहिँ नाक्सी हादा भनेको अब बल्छी गर्नु भनेको के हो त? बल्छी खेल्नु अथवा माछा मार्नु भन्छ। माछा मार्ने काम अथवा बल्छी खेल्ने कामलाई चाहिँ नाक्सी हादा भन्दो रहेछ। अब यो अर्को किसिमले हेर्ने हो भने यसलाई चाहिँ छुइमी पनि भन्न मिल्छ। छुइमी रुचिको क्रियाकलाप हो यो। छुइमी वालदोङ भनेर पनि भन्न सकिन्छ। अब हेरौँ नाल्सिन भनेको चाहिँ पातलो, दुब्लो। नाल्सिनादा भनेको चाहिँ दुब्लो हुनु। दुब्लो हुनु के हो त भन्दा यो चाहिँ मानिस जस्तो साराम है, मान्छेहरू, जनावरहरू। अब यसलाई चाहिँ के हो त भन्दा प्राणीहरू। अब सामान्य रूपमा हामीले बुझ्दाखेरि प्राणीहरू दुब्लो हुनु भनेको चाहिँ के हो त? नाल्सिनादा भन्छ। जस्तो गाई पातलो हुनु भन्ने कुरा, भैँसी पातलो हुनु हैन, मान्छे पातलो हुनु, कुनै चिजहरू कुनै वस्तुहरू जो प्राणी हो त्यो चाहिँ पातलो हुनु भनेको के हो त? नाल्सिनादा भन्छ। अर्को छ नाराउदा। सुरुमा चाहिँ भब चाहिँ बुझौँ। नाल्दा भनेको चाहिँ उड्नु हो। नाल्दाबाट चाहिँ नारा भनेको चाहिँ उडी, अनि ओदा भनेको आउनु। नारा अया अ आ य हे व ओदा भनेको चाहिँ यी आउनु भन्ने हुन्छ, जसमा चाहिँ नारा ओदा भनेको चाहिँ के हो त? उडेर आउनु अथवा उडी आउनु भन्छ। अब हेरौँ यहाँनिर नामगिदा भन्छ। नामगिदा भनेको छाड्नु। छाड्नु भनेको के हो त भन्दा बाँकी छाड्नु। कुनै पनि चिजलाई चाहिँ, जस्तो मैले यहाँनिर चाहिँ कुनै पनि काम गर्दा गर्दै कामलाई चाहिँ बाँकी छाड्छु भने त्यो भनेको नामगिदा हो भने त्यही कुरा आफै बाँकी रहन्छ भने नाम्दा। फेरि नाम्दा भनेको चाहिँ के हो त? बाँकी हुनु भन्छ। नामगिदा बाँकी छाड्नु हो। आफैले चाहिँ के हो त भन्दा जस्तो नसकेर चाहिँ बाँकी छाड्नु हो भने अब आफै टाइम चाहिँ भ्याइयो तर काम चाहिँ बाँकी रह्यो भने आफै रहनुलाई चाहिँ के हो त? नाम्दा भन्छ। त्यसै गरी नाप्पुम फादा भन्छ। नाप्पुमादा भनेको के हो त भन्दा नाप्पुम फादा भनेको डेलिभरी गर्नु अथवा पुर्याउनु कुनै पनि सामानलाई चाहिँ के हो त। अब यहाँनिर चाहिँ हेरौँ नाप्फुम फादा भन्छ। नाप्फुमादा भनेको के हो त? डेलिभरी गर्नु अथवा पुर्याउनु, घरमा चाहिँ सामान पुर्याइदिनु, डेलिभरी गरिदिनु भन्ने कुरालाई चाहिँ नाप्पुम फादा भन्छ है। नाप्फुम हादा। त्यसै गरी नात्ता भन्छ। नात्ता भनेको अब तल फाछीमा स भएको नात्ता चाहिँ निको हुनु अथवा सन्चो हुनु, कुनै पनि बिराम भएकोलाई चाहिँ के हो त? निको हुनु अथवा सन्चो हुनु भन्ने कुरा छ। कुनै पनि आफुदा भनेको चाहिँ दुख्नु अथवा बिरामी हुनुहुन्छ भने त्यही कुरालाई चाहिँ के हो त? नात्ता भनेको चाहिँ निको हुनु भन्छ। त्यसै गरी अर्कोलाई यहाँनिर नात्ता भनेको छ। यो नात्ता भनेको फेरि जवाला है, फाछीमा ज भएको नात्ता भनेको के हो त भन्दा होचो हुनु। अब नात्ताको चाहिँ फान्देमाल के हुन्छ त भन्ने कुरा हेरौँ यहाँनिर। यो नोप्ता भनेको के हो त? नोप्ता भनेको उच्च हुनु, उच्च हुनु अथवा अग्लो हुनु। उच्च र अग्लो भनेको के हो त भन्दा उच्च हुनु, अग्लो हुनु। र त्यसै गरी चाहिँ के हो त भन्दा यहाँनिर नात्ता भनेको होचो हुनु। ओके छ। अब यहाँनिर चाहिँ हामी नोप्ता भनेको चाहिँ उच्च हुनु अथवा अग्लो हुनु भन्छ भने त्यही कुरालाई चाहिँ फान्देमाल त्यसको के हो त भन्दा नात्ता भनेको चाहिँ होचो हुनु भन्छ। र अर्को कुरा हेरौँ यहाँनिर नेदा भनेको छ। एउटा नेदा भनेको अब यहाँनिर चाहिँ एउटा दिनु भन्ने कुरा अर्थ हुन्छ है। नेदा भनेको दिनु, अनि एउटा चाहिँ पेस गर्नु भन्छ, अनि अर्को चाहिँ के हो त? तिर्नु भन्छ। अब तिनैवटा अर्थ चाहिँ कसरी लाग्छ त, फरक फरक अर्थ कसरी दिन्छ भन्ने कुरा यहाँनिर हेरौँ। एउटा जस्तो कुनै मुलगन भन्यो भने मुलगनुल नेदा है, मुलगनुल नेदा भन्यो भने यसको अर्थ हुन्छ सामान दिनु भन्ने अर्थ हुन्छ। अर्को चाहिँ यहाँनिर त्यही कुरालाई चाहिँ नेदालाई नै प्रयोग गर्ने, तर थोनुल नेदा भन्यो भने यहाँनिर थोनुल नेदा, थोनुल नेदा भनेको के हो त? पैसा तिर्नु भन्छ है। थोनुल नेदा भनेको पैसा तिर्नु हो भने त्यही कुरालाई चाहिँ यहाँनिर अर्को अब पेस गर्नु भन्ने कुरा छ। अर्को के हो त? सरिउ रुल भनेको डकुमेन्टलाई नेदा भनेको पेस गर्नु हो भने अब यहाँनिर चाहिँ के हो त भन्दा सरिउरुल नेदा भनेको डकुमेन्ट पेश गर्नु भन्छ। ध्यान दिउँ, यहाँनिर डकुमेन्टलाई के हो त पेश गर्नु। अब यही नेदाको चाहिँ फिसुतमाल के हुन्छ त, सरिउरुल नेदाको फिसुतमाल के हुन्छ भन्ने कुरा हेरौँ। सरिउरुल नेदाको फिसुतमाल फेरि छेछुरादा भन्छ है त। छेछुल भनेको पेश गर्नु, छेछुरादा भनेको पनि के हो त पेश गर्नु भन्छ। सरिउरुल नेदा भनेको पनि डकुमेन्ट पेश गर्नु हो भने सरिउरुल छेछुरादा भनेको पनि डकुमेन्टलाई पेश गर्नु भन्छ। अब यहाँनिर ध्यान दिउँ, मुलगनुल नेदा भन्यो भने सामान दिनु, थोनुल नेदा भन्यो भने पैसा तिर्नु, सरिउरुल नेदा भन्यो भने चाहिँ डकुमेन्ट का हो त पेश गर्नु भन्छ। नेदाको अर्थ दिनु, तिर्नु र पेश गर्नु भन्ने कुरा चाहिँ तिनैवटा अर्थ चाहिँ यसले दिन्छ। ओके छ, बाँकी कुराहरू चाहिँ अगाडि बढ्दै जाउँ, हामी अगाडि हेरौँ। अब यहाँनिर चाहिँ हामी सुरुमा चाहिँ हामी के याद गरौँ भन्दा यहाँनिर चाहिँ एउटा भवलाई याद गरौँ। यो नेरेगादा भन्नभन्दा पहिले हामीले एउटा नेरिदा भन्ने कुरा हेरौँ। नेरिदा भनेको के हो त भन्दा एउटा झर्नु भन्ने हुन्छ, एउटा चाहिँ ओर्लनु भन्ने अर्थ दिन्छ, दुईटा हुन्छ। नेरिदा भनेको एउटा झर्नु है, अर्को चाहिँ के हो त भन्दा ओरुदा भनेको चाहिँ बढ्नु अथवा माथि के हो त माथि चढ्नु भन्छ। ओरुदा भनेको बढ्नु अथवा माथि चढ्नु, अनि नेरिदा भनेको तल झर्नु भन्छ। त्यही कुराबाट चाहिँ नेरेगादा भनेको चाहिँ ओर्लेर जानु भन्छ, ओर्लेर जानु अथवा झरेर जानु। जस्तो फसवेस नेरे खाम्निदा बसबाट तल झरी जान्छु भनेको। अनि नेरे नोथा भनेको झारी राख्नु भनेको। जस्तो अब तल राख्नु भनेको कस्तो त भन्दा गाडीबाट सामान चाहिँ झारेर तल राख्नु भनेको चाहिँ के हो त तल राख्नु अथवा झारेर राख्नु भन्छ। त्यसै गरी नेरे ओदा भनेको, ओदा भनेको हामीलाई थाहा छ आउनु हो, नेरे भनेको के हो त तल झरी अथवा चाहिँ तल ओर्ली आउनु भन्ने हो, तल आउनु अथवा ओर्लेर आउनु भन्छ यसको अर्थ चाहिँ। अब ओदा खादा नोथा भन्ने कुरा चाहिँ हामीले राख्नु है, आउनु जानु भन्ने कुरालाई त हामीले यसरी पनि अध्ययन गर्न सकिन्छ। अब नेरिदा भन्यो भने एउटा चाहिँ झर्नु हुन्छ हो, एउटा मेन स्विच अफ गर्नुहुन्छ। जस्तो मेन स्विच यहाँनिर हेरौँ है त, मेन स्विचलाई के भन्छ भन्ने कुरा यहाँनिर छनोन भन्छ हो। छनोनुल भनेको मेन स्विचलाई, नेरिदा भनेको अफ गर्नु, छनोनुल नेरिदा भनेको चाहिँ मेन स्विचलाई अफ गर्नु भन्छ। यो मेन स्विचलाई अफ गर्ने कुरालाई चाहिँ के भन्छ त छनवन भन्छ। छनोन भनेको चाहिँ मेन स्विच भन्छ है। छनोनुल नेरिदा भनेको चाहिँ मेन स्विचलाई अफ गर्नु। फसवेस नेरिदा भनेको बसबाट झर्नु हो। त्यस्तै कुरालाई चाहिँ अब हेरौँ, नेम्बिए नोथा भन्छ। ए भनेको मा हो, नो नथा भनेको भित्र राख्नु हो, फेरि यो भित्र राख्नु हो है। अनि यो नोथा भनेको के हो त भन्दा बाहिर राख्ने हो, यो बाहिर राख्नु नोथा भन्ने कुरा, नथा भन्ने कुरा भित्र राख्नु। नेम्बी भनेको डेक्ची, अब डेक्चीमा राख्नु भनेपछि त डेक्ची भित्र राख्ने कुरा हो, त्यही भएर चाहिँ डेक्चीमा हाल्नु भन्ने कुरा अर्थ हो। डेक्चीमा राख्नु नभएर चाहिँ के हो त डेक्चीमा हाल्नु भन्ने कुरा चाहिँ अर्थ रहन्छ। अब यहाँनिर हेरौँ, नेम्से भनेको गन्ध हो, नेम्से भनेको गन्ध, गा भनेको पार्टिकल हो, नेम्से गा। सिमादा भनेको चाहिँ कडा हुनु, गन्ध चाहिँ के हो त अति हुनु अथवा कडा हुनु भन्ने कुरा, गन्ध कडा आउनु भन्ने छ। त्यसै गरी अब हेरौँ यहाँनिर कुनै पनि भागछिममा दुईवटा कन्सोनेन्ट आएमा अर्डर क्रम अनुसार जुन कन्सोनेन्ट साउन्ड चाहिँ अगाडि आउँछ त्यसलाई चाहिँ उच्चारण गरिन्छ। अब यहाँ ब र ल मध्ये कुन आउँछ त भन्दा अगाडि स्वाभाविक रूपमा ल आउँछ। अब यो नल भन्ने भयो भने अब ब र ग, ब र the cross भयो भने, जस्तो ग द ब आपसमा क्रस भयो भने पछिल्लो साउन्डलाई चाहिँ जुन यो द हुन्छ त्यसलाई दलाई चाहिँ त भनेर उच्चारण गर्ने हो। अब नल दा नभएर यसलाई चाहिँ के हो त यो र र ललाई चाहिँ आधा ल उच्चारण गर्ने हो। अनि ब र द चाहिँ क्रस हुँदाखेरि चाहिँ के हो त यसको चाहिँ त उच्चारण गर्ने हो भने नल अनि ता भन्ने कुरा, यसको उच्चारण चाहिँ के हुन्छ त भन्दा नलता। नलता भनेको के हो त फराकिलो हुनु भन्छ। नलता भनेको फराकिलो हुनु हो भने छोप्ता भनेको के हो त साँगुरो हुनु भन्छ। यसको फान्देमाल हो यो छोप्ता भनेको के हो त साँगुरो हुनु। अब ध्यान दिउँ, नम्गिदा भन्छ। अघि चाहिँ हामीले नामगिदा भन्ने थियो, नामगिदा भनेको बाँकी छाड्नु हो भने नम्गिदा भनेको पछाडितिर तन्काउनु पनि हुन्छ एउटा, नम्गिदा भनेको अर्को चाहिँ कट्नु पनि हुन्छ। जस्तो नम्दा भनेको कट्नु हुन्छ, नम्गिदा भनेको पछाडितिर तन्काउनु भन्ने कुरा।
अर्को चाहिँ नमजिदा भन्छ। नमजिदा भनेको के हो त भन्दा लड्नु अथवा कुनै पनि ठाउँमा चाहिँ चिप्लिनु भन्ने कुरा है त। नमजिदा भनेको के हो त? लड्नु। अब कुनै ठाउँमा चाहिँ यस्तो लड्नु भन्ने कुरा हुन्छ र नमजिदा भनेको चिप्लिनु पनि हुन्छ। चिप्लिनु र लड्नु, कुनै ठाउँमा चाहिँ लडेर चाहिँ चोट लाग्नु, नमजेस थाहा सयो भन्छ होइन, लडेर चाहिँ चोट लाग्यो भन्ने कुरा चाहिँ हो। यस्तो कुराहरूमा चाहिँ नमजिदा भनेको के हो त? चोट लाग्नु, के अरे लड्नु अथवा चिप्लिनु भन्ने अर्थ हुन्छ। ल अब हेरौँ यहाँनिर हामी नथा भन्ने कुरा। अब यसको बारेमा मैले हेर्छु यहाँनिर नथा भनेको र थाम्दा भनेको है। नथा र थाम्दा भनेको यो सारेर कुनै सामानलाई भित्र राख्ने हो, कुनै चिज भित्र राख्ने हो भने नथा र थाम्दा हुन्छ भने। अनि अर्को कुरा चाहिँ यहाँनिर के हो त भन्दा एउटा याद राखौँ, एउटा नोथा भन्ने कुरा छ र अर्को थुदा भन्ने कुरा छ। नोथा र थुदा हो भने यहाँनिर चाहिँ के हो त? यो बाहिर राख्नु भन्ने कुरा हुन्छ। सामान सारेर त हो तर बाहिर राख्ने हो, कुनै सामान माथि राख्ने हो अथवा कुनै सामान बाहिर राख्ने हो भने चाहिँ नोथा र थुदा हुन्छ भने। अनि नथा र थाम्दा भनेको चाहिँ के हो त? कुनै सामान सारेर भित्र राख्नु भनेको। यो दुईटा चाहिँ फिसुत सामान, यो फिसुत माल हो है। अनि यो दुईटा पनि के हो त? यो दुईटा पनि फिसुत हो। अब हेरौँ नोरेरुल हादा भनेको गीत गाउनु, नोरे फुरुदा भनेको नि गीत गाउनु, नोरे हादा अथवा नोरे फुरुदा भनेको के हो त? गीत गाउनु भन्छ। अब यहाँनिर चाहिँ गीत गाउनु भन्ने कुरा छ। नोरे रुल फुरुदा पनि भन्न मिल्छ, नोरे रुल हादा पनि भन्न मिल्छ। यो सर्टकट यहाँनिर नोरेलाई पछाडि रुल पनि थप्न मिल्छ। र नोरे खादा भन्छ। नोरे खादा भनेको के हो त? प्रयास गर्नु। ए सुदा भनेको प्रयास गर्नु, ट्राई गर्नु भनेको प्रयास गर्नु है त। नोरे खादा भनेको प्रयास गर्नु हो भने नुछुल भनेको लिक हुनु हो के। जस्तो नुछुल भनेको के हो त? लिक अथवा चुइनु भन्ने कुरा। थोइदा भनेको हुनु। अब लिक हुनु भनेको नुछुल थोइदा भनेको के हो त? लिक हुनु अथवा चुइनु भन्छ। कुनै अब जस्तो तरल पदार्थहरू जस्तो कस्तो हुन्छ भन्दा ग्यास, जस्तै ग्यासको सिलिन्डरबाट ग्यास लिक हुनु है, खासुए नुछुल थोइदा भन्छ। ग्यास लिक हुनु भन्नुलाई चाहिँ खासुए नुछुल थोइदा भन्ने कुरा हुन्छ। त्यसै गरी नोल्दा भनेको चाहिँ हाम्रो घुम्नु खेल्नु भन्ने कुरा हुन्छ। कुनै ठाउँमा चाहिँ जस्तो खोङ्गोने खास नोम्निदा भन्छ होइन, पार्कमा गएर घुम्छु भन्ने कुरा। यो नोल्दा भन्ने अर्थ चाहिँ के हो त भन्दा घुम्नु अथवा खेल्नु भन्ने कुराको अर्थ राख्छ। साथीहरू, तपाईहरूलाई चाहिँ यदि कोरियन भाषा राम्रोसँग पढ्न मन छ र कहाँ गएर कसरी पढ्ने होला भन्ने चिन्तितमा हुनुहुन्छ भने अब धेरै बेर नसोचेर हाम्रै बुटोलमा रहेको जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा पढ्न चाहनुहुन्छ भने अनिवार्य उपस्थित हुनुहोला। र यदि तपाईँ चाहिँ भौतिक क्लास लिन उपस्थित हुन सक्नु हुँदैन भने तपाईँको लागि अनलाइन क्लासको पनि व्यवस्था गरेका छौँ। यदि तपाईँ अनलाइन क्लासको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने 9806917190 यो सम्पर्क नम्बरमा तपाईँले वाट्सएप मेसेज गर्नुभयो भने प्रत्येक क्लासहरूको चाहिँ हामीले बिहान 7:30 बजे र साँझ 5 देखि 6, 6 देखि 7 अनलाइन क्लासको जुम क्लासको व्यवस्था गरेका छौँ भने साँझ 7 बजेदेखि 9 बजेसम्म युट्युब मार्फत युट्युब लाइभ क्लास पनि देख्न सक्नुहुनेछ। र प्रत्यक्ष भौतिक क्लासहरूको रूपमा चाहिँ होस्टेलमा 3, 4, 5, 6 बजे चाहिँ रेगुलर क्लासहरू बेसिक टु एडभान्स क्लासहरू रनिङ भइरहेको जानकारी पनि गराउनेछु। यति भन्दै फेरि भोलि चाहिँ हामी यस्तै खालका हादा भवहरूलाई अथवा थोङ्साहरू र अन्य ग्रामेटिकल कुराहरूलाई चाहिँ लिएर उपस्थित हुने जानकारी गराउँदै अहिलेलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। खामसाहम्निदा।